अन्यङहासेयो सम्पूर्ण साथीहरूलाई। आज मैले लेसन 22 को मुदान होइङदान उल हामेन आन्थोयो भन्ने लेसनको मिनिङहरू लिएर आएको छु। महत्त्वपूर्ण शब्दको अर्थहरू, जथाभावी बाटो काट्यो भने हुँदैन भन्ने लेसन रहेको छ। एकदमै महत्त्वपूर्ण छ र तपाईहरू यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्स्क्राइब गरेर अगाडि बढ्नुहोला र भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। परीक्षाको लागि एकदमै इम्पोर्टेन्ट भिडियो रहेको छ। सुरु गरौँ आजका महत्त्वपूर्ण शब्दको अर्थहरू। छोसिम हादा भनेको होसियार हुनु। छोसिम हादा भनेको होसियार हुनु रहेको छ। छोसिम हादा भनेको होसियार हुनु। छपगुन खुम्जी भनेको नछुनु, एक्सिस डिनाइड, नछुनु। छपगुन खुम्जी भनेको नछुनु, एक्सिस डिनाइड। छिमुल फेत्ता भनेको थुक्नु, स्पिट आउट, थुक्नु, स्पिट आउट रहेको छ। छाजन ग छन्योङ साइकल मात्र, बाइसाइकल अन्ली। छारेरुल छाछी हादा भनेको ठाउँ कब्जा, take up space, take up space रहेको छ। छादोङछा छन्योङ भनेको कार मात्र, अन्ली कार्स रहेको छ। छोसिम हादा होसियार हुनु, छपगुन खुम्जी नछुनु, छुन निषेध, छिमुल फेत्ता थुक्नु, छाजन ग छन्योङ साइकल मात्र, छारेरुल छाची हादा ठाउँ कब्जा गर्नु अथवा ओगट्नु, छादोङछा छन्योङ भनेको कार मात्र भनेको छ। र यो सबै मिनिङहरू एकदमै महत्त्वपूर्ण छन्। छोसिम हादा होसियार हुनु, छपगुन खुम्जी नछुनु, छिमुल फेत्ता भनेको थुक्नु, छाजन ग छन्योङ भनेको साइकल मात्र, छारेरुल छाची हादा भनेको ठाउँ कब्जा, छारेरुल छाची हादा भनेको ठाउँ कब्जा, छादोङछा छन्योङ भनेको कार मात्र, छादोङछा छन्योङ भनेको कार मात्र, छादोङछा छन्योङ भनेको कार अन्ली। सुरेगी रुल बरिदा भनेको फोहोर फाल्ने, गार्बेज डिस्पोजल। सुरेगी रुल बरिदा भनेको गार्बेज डिस्पोजल। उम्सिक मूल फानिप खुम्जी भनेको खाद्य प्रतिबन्ध, फुड रिस्ट्रिक्सन। यसु खलरेइत भनेको एस्केलेटर। अल्मा छने भनेको कति समय अघि, how long एगो। अल्मा छने भनेको कति समय अघि, how long एगो। इयु माल हादा भनेको कारण भन्नु, गिभ रिजन। इयु माल हादा भनेको कारण भन्नु, गिभ रिजन। सिल्ने छङसोक भनेको भित्री स्थिर, इन्डुअर कन्स्टेन्ट, कोठा चाहिँ शान्त बनाउनु। सिल्ने छङसोक भनेको भित्री स्थिर, इन्डुअर कन्स्टेन्ट। सुलेगी रुल बरिदा फोहोर फाल्ने, उम्सिक मूल फानी खुम्जी खाद्य प्रतिबन्ध, एसुखेलरेइत एस्केलेटर, अल्मा छने कति समय अघि, इयु मालादा कारण भन्नु, सिल्ने छङसोक भित्री स्थिर, इन्डुअर कन्स्टेन्ट रहेको छ। साजिन छल्याङ खुम्जी फोटोग्राफी निषेध, फोटोग्राफी is prohibited. साजिन छल्याङ खुम्जी भनेको फोटोग्राफी निषेध। फिउदा खाली, फिउदा भनेको चाहिँ खाली, एम्टी। फिउदा भनेको खाली, एम्टी। फिसाङ्गु भनेको आपतकालीन, इमर्जेन्सी। फिसाङ्गु भनेको आपतकालीन अथवा इमर्जेन्सी। फुलखानुङ हादा भनेको असम्भव, फुलखानुङ हादा भनेको असम्भव। फल्गो मूल नेदा भनेको जरिमाना तिर्नु, टु पे फाइन। फल्गो मूल नेदा टु पे फाइन, फाइन तिर्नु। साजिन छल्याङ उल खुम्जी फोटोग्राफी निषेध, फिउदा खाली, फिसाङ्गु आपतकालीन, फुलखानुङ हादा भनेको असम्भव, इम्पोसिबल। फुलखानुङ हादा भनेको असम्भव अथवा इम्पोसिबल। फल्गोमूल नेदा भनेको जरिमाना तिर्नु, टु पे फाइन। फल्गोमूल नेदा भनेको जरिमाना तिर्नु, टु पे फाइन। मुदान होइङदान उल हादा असामान्य रूपमा सडक पार गर्नु, अनयुजुअल्ली क्रसिङ the road. मिसुलग्वान कला ग्यालरी, आर्ट ग्यालरी। फारादा आशा गर्नु, कामना गर्नु, होप। माजिमाक फाङ्गे अन्तिम बाधा, the last अब्स्ट्याकल। मासिदा पिउने, ड्रिङ्क। तुय थानिदा भनेको भाग्नु, रन अवे। तदुल्दा अनौपचारिक कुरा गर्नु, talking informally or making noise. तदुल्दा भनेको अनौपचारिक कुरा गर्नु अथवा मेकिङ नोइज, हल्ला गर्नु। मुदान हुइङदान हादा भनेको असामान्य रूपमा सडक पार। मिसुलग्वान कला ग्यालरी। फारादा आशा, माजिमाक फाङ्गे अन्तिम बाधा, मासिदा पिउनु, तुय थानिदा भनेको भाग्नु, तदुल्दा भनेको अनौपचारिक कुरा गर्नु, मेकिङ नोइज। तदुल्दा भनेको चाहिँ अनौपचारिक कुरा गर्नु, मेकिङ नोइज।
थाम्बेरुल फिउदा धुम्रपान गर्नु, स्मोकिङ, धुम्रपान गर्नु, स्मोकिङ। थाम्बे कोङ्छोरुल परिदा भनेको चुरोटको टुक्रा फाल्नु, throw away the cigarette ends. थाम्बे कोङ्छोरुल फरिदा भनेको चुरोटको टुक्रा फाल्नु अथवा ठुटा फाल्नु। नोल्द्र खागो सिप्दा भनेको खेल्न जान चाहन्छु अथवा घुम्न जान चाहन्छु, want to play, want to play. नोयाक जासक भनेको आरक्षण, रिजर्भेसन, रिजर्भेसन। थारेरुल फलरेस आन्ता भनेको खुट्टा खुला राखेर बस्नु अथवा फट्याएर बस्नु, sit with your legs open. नोयाक्जा भनेको असक्षम अथवा डिसेबल। खुम्यन खुयक भनेको धुम्रपान निषेधित, no smoking zone, no smoking जोनलाई चाहिँ खुम्यन खुयक भनिन्छ। र हामी लेसन 22 का महत्त्वपूर्ण शब्दको अर्थहरू अध्ययन गर्दैछौँ। परीक्षाको लागि एकदमै महत्त्वपूर्ण रहेको छ यो शब्दको अर्थहरू। खुरिम ए सोन्तेदा भनेको तस्बिरमा हातले स्पर्श गर्नु, touch in picture by hand. खुगनिम भनेको आधारित, बेस अन। खुगइम खुनगइम भनेको चाहिँ आधारित, बेस अन। ख्वासो खुम्जी भनेको गति सीमित, नो स्पिडिङ। ख्वासो खुम्जी भनेको चाहिँ गति सीमित, नो स्पिडिङ। खोङजुङ छनुवा भनेको सार्वजनिक फोन, खोङजुङ छनुवा भनेको सार्वजनिक फोन, पब्लिक फोन। खुरिमे सोन्थेदा भनेको तस्बिरमा हातले स्पर्श गर्नु, टच इन पिक्चर। खुनग इम भनेको आधारित, बेस्ड अन। ख्वासो खुम्जी भनेको गति सीमित, नो स्पिडिङ, स्पिडमा चाहिँ चलाउन निषेध भनेको यो चाहिँ गति सीमित। खोङजुङ छनुवा भनेको सार्वजनिक फोन, पब्लिक फोनहरू चाहिँ हामीले विभिन्न सार्वजनिक ठाउँमा देख्न सकिन्छ। खोङजुङ छनुवा भनेको चाहिँ सार्वजनिक फोन रहेको छ, पब्लिक फोनलाई चाहिँ खोङजुङ छनुवा भनिन्छ। फ्योजी फान भनेको साइनबोर्ड, फ्योजी फान भनेको चाहिँ साइनबोर्ड रहेको छ, फ्योजी फान भनेको साइनबोर्ड। थाचिदा भनेको क्षति हुनु, ड्यामेज हुनु अथवा चोटपटक लाग्नु भन्ने बुझिन्छ। विशेष गरी थाचिदा भनेको चोटपटक लाग्नु अथवा क्षति हुनु, ड्यामेज हुनु भन्ने बुझिन्छ। वेङदान फोदो भनेको जेब्रा क्रसिङ, वेङदान फोदो भनेको जेब्रा क्रसिङ, वेङदान फोदो भनेको चाहिँ जेब्रा क्रसिङ रहेको छ। थाम्बे भनेको चुरोट सिगरेट, थाम्बे चुरोट सिगरेट। खुम्यन भनेको निषेधित, प्रोहिबिटेड। खुम्यन भनेको चाहिँ गर्न निषेध अथवा निषेधित, केही कुराको चाहिँ निषेधित भन्ने अर्थ लाग्छ, निषेधित, प्रोहिबिटेड। फ्योजीफान साइनबोर्ड, थासिदा क्षति हुनु, ड्यामेज हुनु, चोटपटक लाग्नु। होइङदान फोदो जेब्रा क्रसिङ, थाम्बे चुरोट सिगरेट्स, खुम्यन भनेको चाहिँ निषेधित अथवा प्रोहिबिटेड भनिन्छ। खुम्यन भनेको निषेधित, प्रोहिबिटेड रहेको छ। र यसरी आज हामीले एकदमै महत्त्वपूर्ण शब्दको अर्थहरू पढ्यौँ र तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला। साथै यस च्यानललाई सपोर्ट गर्दै अगाडि बढ्नुहोला। धन्यवाद।